Hi guys, welcome back to my another vlog. अनि आज चाहिँ म आमा छोरी चाहिँ जनकपुरमा खुलेको पौवा होटलमा जाँदै थियौँ। So as you guys know, जनकपुरमा धेरै नै गर्मी छ, बट आजको वेदर चाहिँ हल्का चिसो चिसो थियो, बिहान पानी परेर नि होला। अनि त्यसपछि हामी चाहिँ स्कुटरलाई एभोइड गरेर दुवै आमा छोरी हिँडेर चाहिँ पौवा होटलतिर लाग्यौँ। लाइक हाम्रो घरबाट यस्तै 2-3 मिनट्सको डिस्टेन्समा छ होइन। अनि त्यसपछि घाम चाहिँ बाहिर टन्नै थियो, अनि मेरो मम्मी चाहिँ भिडियो बनाउँदै बाटोमा हिँडिरहनु भएको थियो होइन। फेरि मलाई चाहिँ गर्मी लागिरहेको, मलाई गर्मी बर्दास्तै नहुने कि होइन। अनि यस्तै कुरा गर्दा गर्दै हामीले रोड क्रस गऱ्यौँ। अनि त्यसपछि हामी पौवा होटल आइपुग्यौँ। आमा छोरीको गफ सकिन पाएन, होटल अगाडि आइपुग्यो होइन। अनि घाम देखाउनु खोजेको, माथि घाम नदेखेर लाइक आँखै देख्न नसकेको के मैले होइन। अनि त्यसपछि होस् छोडिदिएँ भनेर होइन। अनि त्यसपछि हाम्रो स्वागतम यसरी भयो। अनि त्यसपछि हामी भित्र छिर्यौँ। भित्र उता अगाडि चाहिँ काउन्टरमा हाम्रो टिकट सिकट चेकिङ भयो, अनि हामीले नाम दर्ता गऱ्यौँ। एन्ड then हामी भित्र गयौँ। अनि सी त्यहाँ चाहिँ स्टलहरू थियो होइन, भनौँ न 14-15वटा स्टलहरू थियो। अनि फर्स्ट स्टल चाहिँ धादिङको थियो होइन। अनि त्यहाँ चाहिँ समथिङ लाइक गार्लिक पोट्याटो के यस्तै समथिङ केही थियो होइन, मैले नाम बिर्सेँ होइन। अनि सेकेन्ड वाज चाहिँ नेपालगञ्ज, अनि नेपालगञ्जमा चाहिँ ड्रागन पनिर थियो। अनि त्यसपछि नेपालगञ्जको पौवा होटलको सेफ आउनुभएको थियो, मेन सेफ आउनुभएको थियो। अनि उहाँले चाहिँ हाम्रै अगाडि फुड बनाउनु भयो अनि हामीलाई सर्भ गर्नुभयो। अनि was so nice, so polite होइन। अनि त्यसपछि उहाँले रेसिपी सेयर गर्दै हामीलाई सिकाउँदै अनि उहाँले पकाउनु भयो। अनि त्यसपछि he serve अस होइन। अनि त्यसपछि हामीले खायौँ। That was so amazing के, लाइक के भनौँ, सो टेस्टी होइन। इभन त्यो पनिरको पिसेसहरू नि कस्तो ठुलो ठुलो थियो कि होइन, लाइक क्वान्टिटी क्वालिटीमा नो कम्प्रोमाइज होइन। अनि त्यसपछि हामीले त्यो नि खायौँ। अनि त्यसपछि थर्ड स्टल चाहिँ कालिन्चोकको थियो होइन। अनि त्यहाँ चाहिँ मकैको खिर थियो कि, अनि त्यो चाहिँ लास्टै टेस्टी थियो, लास्टै गुलियो ठिक्क थियो होइन। अनि त्यसपछि यो फोर्थ वान चाहिँ जुम्लाको। अनि जुम्लाको हेरेपछि त मलाई मेरो साथीको सम्झना आउँछ होइन। बट त्यहाँ चाहिँ ढिँडो र सिस्नोको चटनी थियो होइन। अनि त्यसपछि फिफ्थ वान भैरवा, भैरवामा चाहिँ भेज कबाब थियो। अनि त्यो कबाब वाज सो चिजी, अनि त्यसपछि सो क्रन्ची होइन। अनि त्यसपछि सिक्स्थ आयो। सिक्स्थदेखि चाहिँ हाम्रो नन भेज आइटम स्टार्ट भयो। अनि मेरो मामुले चाहिँ अहिले नन भेज खाइसिन्न, उहाँको व्रत भएर। अनि त्यसपछि चाहिँ हाम्रो नन भेज स्टार्ट भयो। कहिले चिकन कबाब, कहिले चिकन तावा, कहिले बटर चिकन, कहिले के के। अब जे होस्, लाइक कम्पेरिङ टु भेज होइन, नन भेज खासै राम्रो थिएन। कज अब नन भेज पाक्न टाइम लाग्छ, अनि त्यत्रो स्टलमा त खासै मजाले त पकाउने लाइक ऊ हुँदैन नि त, टाइम हुँदैन नि त। सो लाइक टेस्ट चाहिँ गुड थियो, बट हल्का काँचो काँचो भएर that was tasting a bit bad होइन। अनि मम्मीले चाहिँ यो चुकौनी भन्ने ट्राई गर्नुभयो पाल्पाबाट होइन। अनि के भनौँ, हाम्रो भाषामा चाहिँ यसलाई करी भनिन्छ होइन। अनि मैले टेस्ट गरेको करी जस्तै टेस्ट आयो, अब होला नि केही होइन। अनि मम्मीलाई मलाई चाहिँ मन परेन, लास्टै अमिलो छ अरे होइन। अब त्यत्रो मिठो मिठो खाएपछि त अमिलो लागिहाल्छ नि होइन। अनि त्यसपछि हाम्रो जनकपुरको थियो। अनि जनकपुरको चाहिँ टिमुर चिकन थियो। अनि हाम्रो जनकपुरको सेफ वहीँ हुनुहुन्छ, हाम्रो जनकपुरको पौवा होटलको सेफ उहाँ हुनुहुन्छ होइन। अनि टिमुर चिकन वाज सो डिलिसियस के, कस्तो मिठो टक्क पिरो परेको होइन। अनि त्यसपछि this was second last stall, त्यहाँ चाहिँ तवा चिकन थियो। अनि त्यसपछि चाहिँ अर्को लास्टवालामा चाहिँ हाम्रो मसरुम टिक्का हो कि यस्तै समथिङ थियो होइन। अनि त्यो चाहिँ बन्दै थियो। अनि को कुरेर बस्छ भनेर होइन, हामी एकछिन यत्तिकै डुलेको होइन। अनि this was the entire view हाम्रो भेन्यूको होइन। क्राउड नि टन्नै थियो, सब आफ्नो फेभरेट फुडहरू खाँदै थियो होइन। अनि लाइक लिटरली यो इभेन्ट चाहिँ एकदमै राम्रो भयो। And thanks to Pauwa brand होइन। अनि यसरी नै हामी सबजना पेटभरिभरि खायौँ। म मेरो मामु फुल टन्स भइसकेका थियौँ लिटरली त्यति मात्रै खानामा। अनि एकछिन हामी माथि गएको, माथि चाहिँ स्विमिङ पुल थियो होइन। अनि एकछिन चाहिँ स्विमिङ पुलमा म त्यही खेलेँ, लाइक you know गर्लिजवाला होइन, कस्तो रमाइलो भइरहेको थियो। एक त गर्मी थियो अनि त्यो पानी चिसो थियो होइन, अनि त्यही भएर हल्का आनन्द आइरहेको थियो। अनि त्यसपछि लास्टमा चाहिँ हामीले आइसक्रिम खायौँ, बट आइसक्रिम चाहिँ हामीले पे गर्नुपर्ने थियो। अनि literally we paid 100 for one ice cream क्या होइन। लाइक हामीलाई जे होस् स्क्याम हो गया हमारे साथ। अनि त्यसपछि this is how the day ends here. अनि त्यसपछि हामी चाहिँ रिटर्न आफ्नो घरतर्फ लाग्यौँ। So this much.